नमस्कार साथीहरू, स्वागत छ साइना युट्युब च्यानलमा। नक्कली राष्ट्रवादी, नक्कली क्रान्तिकारी, नक्कली योद्धाहरूलाई निकै नै पीर परेको छ गायक प्रकाश सपुतको पीरले। किन पीर पर्यो यसरी तिमीहरूलाई? के कारण हो तिमीहरूको मनमा ढ्याङ्ग्रो बज्ने, तिमीहरूको मुटु थर्किने, यो जमिन धरातल नै भासिएको महसुस हुने, आकाशबाट आकाश नै आएर च्यापेको जस्तो महसुस हुने किन तिमीहरूलाई? के तिमीहरूले साँच्चीकै देशका लागि साँच्चीकै वास्तविक क्रान्तिकारी गरेका थियौ त? यदि साँच्चीकै देशका लागि, जनताका लागि, एक दलित समुदायका लागि, महिलाका हक अधिकारका लागि, पिछडिएका वर्गहरूको लागि तिमीहरू लडेका थियौ भने आखिर किन यो सब तिमीहरूको चर्तीकला देख्नु परिरहेको छ? देशको हालत किन यो अवस्थामा देखिएको छ? तिमीहरू त खालि आफ्नो स्वार्थका लागि लडेका थियौ भन्ने कुरा यहाँनिर बुझ्न सकिन्छ, किनभने तिमीहरू वाक स्वतन्त्रताको कुरा गर्छौ। तिमीहरूले गणतन्त्र ल्यायो, हामी यसरी बोल्न पायौँ भन्ने कुरा गर्छौ। हो, त्यसरी बोल्न ल्याएको हो भने, तिमीहरूले गणतन्त्र ल्याएको हो भने जब एउटा गीत भन्दाखेरि तिमीहरूको मुटुमा ढ्याङ्ग्रो किन बजेको? यही हो तिमीहरूको क्रान्ति। यदि क्रान्ति नै गरेका थियौ भने एउटा सानो गीतमा जुन किसिमले तिमीहरूले गरेका काम अधुरो भयो, तिमीहरूको क्रान्ति अधुरो भयो, त्यो अधुरोमा भएका केही त्यस्ता दुखित घटनाहरू छन्, ती घटनाहरूलाई तिमीहरूले किन स्वीकार्न सक्दैनौ? आज हजारौं लडाकुहरू त छन् नि जुन पीडित भएर बसिरहेका छन्, जसले सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरू पाएका छैन, स्वास्थ्यको चेक जाँच भएको छैन, एउटा तलब भत्ताहरू पाइरहेका छैनन्, जुन किसिमले लडाकुहरूले पाउनुपर्ने सेवा सुविधा हो त्यो पाएका छैनन्। कैयौँ लडाकुहरू विदेशिएका छन्, दुःख पाइरहेका छन्। कोही अपाङ्गहरू छन् जुन अपाङ्गहरूले एउटा स्वास्थ्य चेकअप पनि गर्न पाएका छैनन्। त्यो तिमीहरूले देखेका छौ? गाउँ गाउँमा गएर हेर, हरेक गल्ली गल्लीमा गएर हेर, तिमीहरूको क्रान्तिले गर्दा कतिले दुःख पाएका छन्। आज एक दुई चारजना नेताहरू एउटा चिल्लो गाडीमा हिँडेर हिलो छ्याप्दै हिँड्छौ नि, हिँड्दैनौ? त्यो हामीले देखेको होइन। एउटा सुटबुटमा लाखौँको सुटबुट लगाएर तिमीहरू लाखौँको घडी मोबाइल बोकेर लाखौँ करोडौँको गाडीमा हिँड्छौ नि। आज जुन स्थानबाट जुन क्रान्ति सुरु भएको थियो त्यो स्थानमा गएर एकपटक हेरेका छन् ती नेताहरूले? फर्केर हेरेका छन्? हेरेका छैनन्। हो, आज तपाईँले हेर्न सक्नुहुन्छ, हरेक गल्ली गल्लीमा गएर चेक गर्नुहोस्, जुन किसिमले यहाँनिर एउटा मेन कुरा उठेको भने एक महिला राष्ट्रवादी जुन योद्धा थिइन्, क्रान्तिकारी लडेर आएकी योद्धा, उन महिला, उनले चाहिँ नि एक गरिबीका कारण यौन व्यापारमा लागेको भन्ने दृश्य देखाइयो। यसै कारण यिनीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। यो छ या छैन, यो वास्तविक छ कि छैन भन्ने कुरालाई चाहिँ नि खोजीनीति गर्न सकिन्छ कि सकिन्न? यसको साँच्चीकै यस्ता घटनाहरू घटेका छन् कि छैनन् भनेर यसको खोजीनीति गर्ने हो कि तिमीहरूले खालि एक सर्जकमाथि आँखा गाड्ने हो? वास्तविकता हुन पनि सक्छ। हरेक गल्ली गल्लीमा गएर हेर, एक न एक ठाउँ तिमीले यस्तो कार्यमा संलग्न भएका केही लडाकु भेट्न सक्छौ। जबकि एउटा सर्जकले सिर्जना गरेको काल्पनिक तथा वास्तविक घटनालाई मिलाएर बनाइएको सिर्जनामाथि तिमीहरूको यस्तो आपत्ति हुन्छ भने तिमीहरूले गरेको क्रान्ति कुनै पनि हालतमा औचित्य रहँदैन। अहिले चुनावको माहौल छ। चुनावको माहौलमा जुन किसिमले तिमीहरूले यो प्रतिक्रिया दिइरहेका छौ, यसले तिमीहरूको राष्ट्रवाद छर्लङ्ग देखिन्छ क्या। त्यसकारण तिमीहरूले जुन किसिमका प्रतिक्रिया दिइरहेका छन्, होला तिमीहरूले गर्यौ होला, देशका लागि गर्यौ होला, एक दलित समुदायको लागि गर्यौ होला, महिला अधिकारका लागि गर्यौ होला, जुन किसिमले तिमीहरूले लडाइँ गर्यौ, आफ्नो परिवार त्यागेर गर्यौ, हैन, आफ्नो ज्यानको बाजी राखेर गर्यौ, हो त्यसलाई हामी सम्मान गर्छौँ। तर सम्मान गर्छौँ भन्दै गर्दा यस्ता खालका जुन कि तिमीहरूको बेला बेलामा आउँछ नि यस्ता खालका प्रतिक्रियाहरू, यसले चाहिँ थुक्न मन लाग्छ। जुन क्रान्तिको लागि पार्टीका लिडर हुन् उनीहरूलाई आपत्ति छैन, जसले यो क्रान्ति सुरु गरे यसका लिडरहरूलाई कुनै आपत्ति छैन, अनि यो पछाडिबाट उम्रेका झोलेहरूलाई चाहिँ नि के को आपत्ति परेको एउटा गीतले राजतन्त्र फालेर गणतन्त्र ल्याएको भन्ने अनि एउटा गीत गाउँदा चाहिँ यिनीहरूलाई आपत्ति पर्छ भने यत्रा भुत्रासित यत्रैसित तिमीहरू आफ्नो स्वार्थका लागि ल्याएका हौ भन्ने कुरा हामीले बुझिसकेका छौँ। अबको चुनावमा देखिन्छ तिमीहरूको वास्तविकता के हो, तिमीहरूको बाहिरी आवरण र भित्री आवरण के हो भन्ने कुरा प्रष्ट देखिनेवाला छ। आज हरेक नेपालीले, हरेक वास्तविक लडाकुहरूले निकै नै मन पराइरहेका छन् यो गीत, ट्रेन्डिङमा गइरहेको छ गीत।
किन गयो त भन्दाखेरि यसमा वास्तविकता झल्किएको छ। यो गीतले यो सम्पूर्ण वास्तविक लडाकुहरूको कथालाई बोलेको छ। वास्तविक लडाकुहरूको जुन जीवन छ उसलाई बाहिर ल्याएको छ। यसलाई तिमीहरूले सहजै स्वीकार्नुपर्छ। स्वीकारेपछि यसका घटनाहरू, यसमा जुन कमी कमजोरीहरू छन्, साँच्चीकै हामीले गरेका क्रान्तिहरूमा के कमजोरी भयो त, यो कमजोरीले हामीले निहालेर यसलाई सर्वेक्षण गरेर, राजनीति गरेर, जाँच पडताल गरेर कहाँ छ कमजोरी त्यसलाई सुधार्ने हो कि तिमीहरूले एउटा सर्जकमाथि चाहिँ गोली बारुद बर्साउने हो? आज एक सर्जकले जुन किसिमको सिर्जना गरे, एउटा जाति विरुद्ध लडेका भन्छौ, जाति विभेद विरुद्ध लडेका भन्छौ, अनि त्यही सर्जकलाई चाहिँ तिमीहरूले जातपातको कुरा गरेर तिमी जाति विभेदकै आधारमा तिमी गाली गलौज गर्छौ भने तिमीहरू कुकुरभन्दा अरू केही फरक पर्दैन। तिमीहरू नक्कली राष्ट्रवादी हौ, तिमीहरू नक्कली क्रान्तिकारी हौ, नक्कली योद्धा हौ। सक्कली योद्धा हुन्थ्यौ भने, सक्कली क्रान्तिकारी हुन्थ्यौ भने, देशका लागि लडेका हुन्थ्यौ भने आज यो सब दिन देख्न पर्थेन। जाऊ गाउँ गाउँमा जाऊ, गल्ली गल्लीमा जाऊ, खोज पूर्व लडाकुहरू कुन अवस्थामा छन्, कस्तो अवस्थामा छन्। त्यो अवस्थामा साँच्चीकै यही जुन गीतमा लेखिएको छ, गीतमा भनिएको छ, यो घटनाहरू घटिरहेको छ गीतमा, हो यस्ता खालका घटनाहरू छ कि छैन वास्तविकमा, त्यो खोज न, खोज ल्याऊ। अनि तिमीले यस्ता खालका घटनाहरू भेटेनौ भने त्यसपछि गाली गर। तिमीहरू त क्रान्तिकारी भन्यो, गणतन्त्र ल्याए भन्यौ, गयौ कुर्सीमा बस्यौ, जुन माथि पुग्यौ, अनि त्यसपछि तल भुइँका जनताहरूलाई तिमीले हेर्नै छोड्यौ। हो त्यसैको नतिजा अहिले देखिँदैछ। तिमीहरूको नक्कली राष्ट्रवादी छर्लङ्ग देखिँदैछ। जे स्वाद लाग्छ त्यही गर, हामीलाई के बाल। प्रकाश सपुतको गीत एक हट्दैन, दुई हट्दैन, तिन हट्दैन, बुत्र नि हट्दैन। तिमीहरू जस्तो दुई चारवटा धम्कीले कोही डराउनेवाला पनि छैन यहाँनिर। प्रकाश सपुतको पिर अझै जान्छ। तिमीहरूले जुन किसिमले विरोध गर्यो, विरोध भइसकेपछि झन् यो गीतको चर्चा परिचर्चा झन् बढेको छ, यसको प्रमोसन झन् मजाले भइरहेको छ। धन्यवाद। जुन किसिमले तपाईँहरूले प्रमोसन गर्नुभयो नि, विरोध गरेर गीतको प्रमोसन गर्नुभयो, एकदम राम्रो, गुड। लुट्न सके लुट कान्छा, नेपालमै छ छुट भन्ने गीत बन्द गरायो जस्तो मानेका छौ, यत्रै नि हुन्न, हुनेवाला छैन, हुँदा पनि हुन्न। यो गीतले जुन किसिमको वास्तविकता झल्काएको छ, हो त्यो वास्तविकता छ कि छैन गाउँ गाउँमा गएर हेर, अनि त्यसपछि कुराकानी गरौँला है त।